एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाली स्टडिजको युनिट 3 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालको संविधानमा मौलिक हक सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ? अब उत्तर हेरौँ है त। उत्तरमा रहेको छ, राज्यको संविधान वा नियम कानुनले व्यवस्थित गरेका र मानव अधिकारसँग सम्बन्धित अधिकारलाई मौलिक हक भनिन्छ। राज्यले आफ्ना नागरिकको सर्वाङ्गीण व्यक्तित्व विकासका लागि संविधानमा नै उल्लेख गरेर प्रदान गरिने विभिन्न प्रकारका अधिकार मौलिक हक वा अधिकार हुन्। यो सार्वजनिक हितका लागि राज्यद्वारा जारी गरिन्छ। नेपाल सरकार वैधानिक कानुन 2004 मा पहिलो पटक मौलिक हकलाई समावेश गरिएको थियो। त्यसपछिको प्रत्येक संविधानमा कुनै न कुनै रूपमा मौलिक हक समावेश भएको पाइन्छ। मौलिक हक सम्बन्धी स्पष्ट व्यवस्था चाहिँ नेपाल अधिराज्यको संविधान 2047 र त्यसपछिका संविधानमा भएको पाइन्छ। वर्तमान संविधानको भाग 3 मा धारा 16 देखि 47 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। यी हक 31 वटा छन्, जसलाई निम्नानुसार छोटकरीमा दिएको छ। धारा 16 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। यसमा कसैलाई पनि मृत्युदण्ड दिइने छैन भनी उल्लेख गरिएको छ। धारा 17 मा स्वतन्त्रताको हक समावेश गरिएको छ। यस हक अन्तर्गत व्यक्तिगत स्वतन्त्रता मात्र होइन, विचार र अभिव्यक्तिको स्वतन्त्रता, भेला हुने, दल वा सङ्घ संस्था खोल्ने, नेपालभित्र निर्बाध आवत जावत तथा पेसा व्यवसाय गर्न पाउने स्वतन्त्रताको समेत व्यवस्था गरिएको छ। त्यसपछि रहेको छ धारा 18 मा समानताको हक उल्लेख गरिएको छ। सबै नागरिक कानुनको दृष्टिले हुने, साथै जाति, वर्ण, धर्म, लिङ्ग, शारीरिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था, आर्थिक अवस्था आदिको आधारमा विभेद नगरिने कुरालाई सुनिश्चित गरेको छ। सामाजिक विकासमा पछि परेका वर्गको जीवनस्तर मर्यादित बनाउन राज्यले विशेष व्यवस्था गर्न सक्ने उल्लेख छ। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने कुरा उल्लेख गरिएको छ। त्यस्तै पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने व्यवस्था पनि यस हकमा उल्लेख छ। धारा 19 मा सञ्चार सम्बन्धी हकको व्यवस्था छ। यस अन्तर्गत विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायत जुनसुकै माध्यमबाट कुनै पनि पाठ्य, श्रव्य, दृश्य वा दृश्य सामग्रीको प्रसारण, प्रकाशन वा सूचना प्रवाह गर्न वा छाप्नु पूर्व प्रतिबन्ध नलगाइने सुनिश्चितता गरेको छ। सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता तथा खलल पार्ने खालका गतिविधि वा कार्य भएमा भने प्रतिबन्ध लगाउन सकिने कुरा पनि उल्लेख गरिएको छ।
सामाजिक सम्बन्धमा
धारा 20 मा न्याय सम्बन्धी हक समावेश गरिएको छ। यस हक अन्तर्गत कारणसहितको सूचना नदिई व्यक्तिलाई थुनामा राख्न नपाइने, कानुन व्यवसायी राख्न पाउने, मुद्दा हेर्ने व्यक्ति समक्ष पक्राउ परेको व्यक्तिलाई बाटाको म्याद बाहेक 24 घण्टामा उपस्थित गराउनु पर्ने जस्ता हक समावेश गरिएको छ। तर यी हक निवारक नजरबन्दमा राखिएको व्यक्तिमा लागू हुँदैनन्। धारा 21 मा अपराध पीडितको हक समावेश गरिएको छ। यो हक अन्तर्गत अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाहीको जानकारी पाउने र कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने व्यवस्था छ। त्यसपछि रहेको छ धारा 22 मा यातना विरुद्धको हक समावेश गरिएको छ। यस हकमा पक्राउ वा थुनामा परेका व्यक्तिसँग अमानवीय वा अपमानजनक व्यवहार नगरिने कुरा उल्लेख गरिएको छ। धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक उल्लेख गरिएको छ। कसैलाई पनि सार्वभौमसत्ता, अखण्डता, सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याएको आधार बिना निवारक नजरबन्दमा नराखिने, यदि नजरबन्दमा राख्ने गैरकानुनी रूपमा नजरबन्दमा राखेको पाइएमा क्षतिपूर्ति पाउने कुरा उल्लेख गरिएको छ।
अधिकारीले
धारा 24 मा छुवाछुत र भेदभाव विरुद्धको हक अन्तर्गत उत्पत्ति, जात, पेसा, जाति, समुदाय वा शारीरिक अवस्थाको आधारमा भेदभाव वा छुवाछुत गर्न नपाइने र यस्तो गरेको पाइएमा कानुन बमोजिम दण्डनीय हुने र पीडित व्यक्तिले क्षतिपूर्ति पाउने हक उल्लेख गरिएको छ। धारा 25 मा सम्पत्तिको हक अन्तर्गत कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने तथा सम्पत्तिको अन्य कारोबार गर्ने कुरा उल्लेख गरिएको छ। धारा 26 मा धार्मिक स्वतन्त्रताको हक अन्तर्गत आफ्नो आस्था अनुसारको धर्म मान्न पाउने हक तथा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम नगर्ने र गरेमा कानुन अनुसार दण्डनीय हुने व्यवस्था उल्लेख गरिएको छ। धारा 27 मा सूचनाको हक समावेश गरिएको छ। उक्त हक अनुसार प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक सरोकारका विषयमा सूचना माग्ने र पाउने हक हुने तर कानुन अनुसार गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पार्न नहुने कुरा उल्लेख गरिएको छ। धारा 28 मा गोपनीयताको हक समावेश गरिएको छ। उक्त हक अनुसार कुनै पनि व्यक्तिको जिउ, आवास, लिखत, तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी गोपनीयता हुने उल्लेख गरिएको छ।
धारा 29 मा शोषण विरुद्धको हकमा धर्म, संस्कृति, प्रचलन आदिको आधारमा शोषण गर्न नपाउने, बेचबिखन र दास बनाउन नपाइने जस्ता हक संविधानले सुनिश्चित गरेको छ। धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक उल्लेख गरिएको छ। धारा 31 मा शिक्षा सम्बन्धी हक छ। यस अन्तर्गत आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य हुने, मातृभाषामा शिक्षा पाउने तथा आर्थिक रूपले विपन्न र अपाङ्गता भएका नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हक पनि सुनिश्चित गरेको छ। धारा 32 मा भाषा तथा संस्कृतिको हक अन्तर्गत प्रत्येक नागरिकले आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको संरक्षण सम्वर्धन गर्ने हक सुनिश्चित गरेको छ। धारा 33 मा रोजगारीको हक अन्तर्गत प्रत्येक नागरिकलाई रोजगारी र रोजगारीको छनौट गर्ने हक पनि उल्लेख भएको छ। धारा 34 मा श्रमको हक अन्तर्गत प्रत्येक श्रमिकलाई श्रमको हक हुने तथा उचित पारिश्रमिक सुविधा तथा ट्रेड युनियनमा आबद्ध हुने हक उल्लेख गरिएको छ। धारा 35 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने तथा स्वास्थ्य सेवामा समान पहुँच, स्वच्छ खानेपानी र सरसफाई सम्बन्धी हक हुने उल्लेख गरिएको छ। धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था छ। उक्त हक अनुसार खाद्य वस्तुको अभावले जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने र खाद्य सम्प्रभुताको हक हुने उल्लेख गरिएको छ। धारा 37 मा आवासको हक अन्तर्गत उपयुक्त आवास तथा कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट नहटाइने वा अतिक्रमण नगरिने हक उल्लेख गरिएको छ। धारा 38 मा महिला सम्बन्धी हक उल्लेख गरिएको छ। महिलाको हक अन्तर्गत सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक, हिंसाजन्य कार्य वा शोषण नगरिने, राज्यका सबै निकायमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था, सकारात्मक विभेदको आधारमा विशेष अवसर तथा सम्पत्तिमा समान हकको सुनिश्चितता गरिएको छ। धारा 39 मा बालबालिकाको हक उल्लेख गरिएको छ। उक्त हक अनुसार नामाकरण, पहिचान, शिक्षा, स्वास्थ्यको हक हुनेछ। परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन, बाल सहभागिता, जोखिमपूर्ण काममा लगाउन नपाइने र कुनै पनि प्रकारको शोषण गर्न नपाइने एवं बालबालिकालाई यातना दिन नपाइने कुरा उल्लेख गरिएको छ। त्यसपछि रहेको छ धारा 40 मा दलितको हक अन्तर्गत दलित समुदायको समानुपातिक प्रतिनिधित्व, निशुल्क शिक्षा, सामाजिक सुरक्षा तथा परम्परागत ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने कुरा उल्लेख गरिएको छ। धारा 41 मा ज्येष्ठ नागरिकको हक समावेश गरिएको छ। उक्त हक अनुसार ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने उल्लेख गरिएको छ। धारा 42 मा सामाजिक न्यायको हक अन्तर्गत सामाजिक रूपमा पछि परेका जनजाति, समुदाय, पिछडिएको क्षेत्रका नागरिक र आर्थिक रूपमा विपन्न समूहलाई राज्यको निकायमा सहभागिताको हक हुनेछ। यसैगरी आर्थिक रूपले विपन्न लोपोन्मुख समुदायका लागि विशेष अवसर र लाभको हक हुने उल्लेख छ। अपाङ्गता भएका व्यक्ति, किसान, द्वन्द्व पीडित, शहीद परिवार, बेपत्ता पारिएका व्यक्तिले प्राथमिकताका साथ अवसर पाउने हक उल्लेख गरिएको छ। धारा 43 मा सामाजिक सुरक्षाको हक अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्तिसहित लोपोन्मुख जातिका नागरिकलाई सामाजिक सुरक्षाको हक हुने उल्लेख गरिएको छ। धारा 44 मा उपभोक्ताको हक अन्तर्गत प्रत्येक नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त हुने उल्लेख गरिएको छ। गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेमा कानुन बमोजिम क्षतिपूर्ति पाउने हक समेत व्यवस्था छ। धारा 45 मा देश निकाला विरुद्धको हक छ। उक्त हक अनुसार कुनै पनि नागरिकलाई देश निकाला नगरिने कुरा उल्लेख गरिएको छ। धारा 46 मा संवैधानिक उपचारको हक समावेश गरिएको छ। यस हकमा व्यक्तिको मौलिक हकको हनन भएमा धारा 133 र 144 बमोजिम कानुनी उपचार पाउने व्यवस्था उल्लेख गरिएको छ। धारा 47 मा मौलिक हकको कार्यान्वयन तथा उल्लङ्घन विरुद्ध उपचारको व्यवस्था गरिएको छ। यसका लागि संविधान जारी भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने स्पष्ट व्यवस्था छ। संविधानमा उल्लिखित मौलिक हकको ठूलो महत्त्व छ। यस्ता हकहरूले कुनै पनि व्यक्तिको प्राकृतिक र नैसर्गिक अधिकारहरूको रक्षा गर्न सहयोग पुर्याउँछ। राज्य संयन्त्रबाट हुन सक्ने वैयक्तिक स्वतन्त्रतामाथिको प्रतिबन्धलाई रोक्न तथा मानव अधिकारको संरक्षण र संवर्धन गर्न पनि मौलिक हक आवश्यक पर्छन्। लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्न, देशमा आर्थिक रूपले पछि परेका वर्गको उत्थान गर्न तथा कानुनी शासनको मान्यतालाई व्यवहारमा लागू गर्न मौलिक हकले भूमिका निर्वाह गरेको हुन्छ। यसरी चाहिँ नेपालको संविधानमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। नेपालको संविधानमा मौलिक हक सम्बन्धी चाहिँ यसरी व्यवस्था गरिएको छ।
योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। अनि यो युनिट 3 देखि पछाडिको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।